भगवान श्रीकृष्णले जसले असाध्यै माया गर्नुहुन्थ्यो उनको नाम थियो सुदामा। यी गुरुकुलका मित्र हुन्। भगवानको मित्र भनेर भगवानले सबैभन्दा प्रेम गर्ने भनेकै ब्राह्मणलाई हो। र यदि ब्राह्मण आचरणमा बस्छ भनेदेखि त भगवान त्यसलाई अझै धेरै प्रेम गर्नुहुन्छ भने भगवान जसलाई मित्र मान्नुहुन्छ सुदामालाई, सुदामाको योग्यता के थियो? सुदामामा त्यस्तो के चिज थियो? सुदामामा त्यही चिज थियो जुन चाहिँ एउटा ब्राह्मणमा हुनुपर्थ्यो। कस्ता थिए भगवानका साथी सुदामा? पहिले सुदामाको परिचय तपाईहरूलाई दिउँ। ती सुदामा होइनन् जो भिख माग्न आउँदैछन्, ती सुदामा होइनन् जसलाई द्वारपालले दैलोबाट घचेडिदिए, ती सुदामाको कथा होइन जसलाई हामी दीनहीन देख्छौँ। भगवान द्वारिकानाथ श्रीकृष्णको सुदामा जो थिए मित्र, तिनको परिचय सुखदेवजीले दिँदै हुनुहुन्छ र जो जस्तो थिए त्यो हजुरहरूलाई परिचय गराउँछु। ब्राह्मण थिए, ब्राह्मणमा जातले मात्रै ब्राह्मण थिएनन्, ब्राह्मणमा पनि उत्तम थिए, श्रेष्ठ थिए अनि इन्द्रियहरूलाई एकदमै जित्न सकेका, विरक्त इन्द्रियार्थेषु, अनि सधैँ प्रसन्न रहन्थे। प्रसन्नको अर्थात् आज तपाईँसँग सब कुछ छ त्यसैले प्रसन्न हुनुहुन्छ, त्यस्तो होइन। सुदामाको जीवनमा भौतिक कुनै पनि स्वभाव सुविधा थिएन, हर चिजको अभाव नै अभाव थियो र पनि भगवान श्रीकृष्णको मित्र सुखदेव सधैँ प्रसन्न रहनुहुन्थ्यो। कुनै दिन परमात्मासम्म शिकायत छैन। यस्तो सरल स्वभावको अभावमा पनि हाँसिरहने यस्तो प्रसन्न चित्तको हुनुहुन्थ्यो। साँच्चै भन्नु हो भने त सुदामाको घरमा खाने अन्न पनि हुँदैन थियो। सुदामाको घरमा केटाकेटी भोकै बसेर राति धेर भोक लाग्यो भनेदेखि आमाले पानी खुवाउँथिन्। पानी खुवाएर नानीहरूलाई छातीमा राखेर सुदामाकी पत्नीले यस्तो दिन रात त उनले कैयौँ बिताइन्। सुदामाकी पत्नी जो सुशीला थिइन्, सुशीलाले ती भोका छोराछोरीले रुँदै गरेको, आमा भोक लाग्यो भनेर रुँदै गरेको त्यो आवाजलाई सुनिसकेर मानौ उनको कान थोत्रो भइसकेको थियो। सुशीला कहिलेकाहीँ साथीका घरमा जान्छन्, जाँदा साथीहरूले पनि दैलो बन्द गरिदिन्छन्, यो सधैँ माग्नै आउँछ, त्यसैले योसँग धेर गफ गर्नु हुँदैन, घुमाइफिरी त्यही माग्ने र खाने कुरो गर्छ। त साथीभाइहरूले पनि सुदामाकी पत्नीलाई कोही गफ गर्न चाहँदैन। दरिद्रता यति डरलाग्दो आयो कि अब त लगाएको साडी पनि अब बोक्ने अवस्थामा छैन। सदा तुन्दा तुन्दा पतरी झैँ भो साडी तनके, कति तुनौ मैले तबल पुगेको भारी मनके। सुन्नु न, तपाईँले यो किनिदिएको साडी कहिले किनिदिनु भएको थियो त मैले बिर्सेँ, तर यो साडी फाटेर टाल्दा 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 हेर्नु त अब त सिलाउने ठाउँ पनि छैन। कुनै दिन साडी नयाँ लाउन पनि पाउँछु म। सुन्नु न, नानीहरू जहिले भोक लाग्यो भन्छन्, भोक लाग्दाखेरि म नानीहरूलाई टारिदिन्छु, नानी आज बिहिबार हो, आज अन्न खानु हुँदैन भनेर भनिदिन्छु, आज त भन्छु। तर शुक्रबार हुने बित्तिकै आमा बिहिबार त सक्यो त, शुक्रबारको दिन पनि खाना नदिने भन्छन्, त्यो दिन चाहिँ ल्याएर म के खुवाउनु। पार पाहुना आउँछन्, आउँदाखेरि मैले दैला भएर पर्दैन भित्र पस्नु, सुतक जुठो लागेको छ भनेर मैले कति दिनसम्म टार्नु। भिक्षुकहरू आउँछन्, आकालाई छैन मेरो घरमा जुठो लागेको छ भनेर कति दिन मैले भिक्षुकहरू खेदाउनु। दसैँ तिहार आउँदाखेरि छोराछोरीले आमा हाम्रो घरमा चाहिँ दसैँ आउँदैन भनेर भन्दा दसैँको लुगा सबैले लगाएर नाच्दाखेरि र मेरा छोराछोरीले हामीलाई चाहिँ नकिनिदिने भन्दा बाबु योपालि हाम्रो दसैँ हुँदैन भनेर मैले कति दिन मेरो बच्चाहरूलाई ठग्नु, किन मेरो घरमा कहिले दसैँ आउँदैन, मेरो घरमा कहिले मेरा छोराछोरीले अघौती खान पाउँदैन, सधैँ भोकले मेरो नानी रुँदै गरेकै मैले सुन्नुपर्छ। ए सुन्नु न, मैले सुनेको थिएँ तपाईँको साथी द्वारिकानाथ जो अत्यन्त मनको पनि धनी छ र पैसाको पनि धनी छ। यदि साथी हो भनेदेखि साथी दुःखमा त काम लाग्छ। तपाईले गएर कुनै दिन हात जोड्न मिल्दैन, अवस्था नभइसकेपछि त के गर्नु? ब्राह्मणलाई क्षेत्रीको घरमा गएर माग्नु कुनै ठुलो कुरो छैन। गएर भन्नुहोस् न, कमसेकम मलाई एउटा साडी अनि मेरा केटाकेटीलाई भरपेट भोजन, यहाँभन्दा धेरै म सुशीलालाई केही चाहिएको छैन। ए सुन्नु न, तपाईँ जानु न। बार बार जब बिन्ती गरेन्, बिन्ती गरेपछि सुदामाले भन्नुभयो, सुशीला तिमी घरिघरि कृष्णकै मात्रै कुरा गर्छौ, अनि त्यो कृष्णको जब कुरा गर्छौ नि, त्यो कृष्णलाई सम्झिँदा मलाई त्यो कृष्णसँग केही माग्ने इच्छै हुँदैन। त्यो मेरो यति घनिष्ठ मित्र हो कि त्यसको अगाडि गएर मागे भने दिन त त्यसले मलाई सबै थोक दिन्छ, तर मलाई त्योसँग केही माग्न मन लाग्छ, भात लगेर त्यसलाई दिन चाहिँ मन लाग्छ, त्यति प्रेम छ हाम्रो। अनि सुन न सुशीला, द्वारिकानाथ त्यो कृष्णले मलाई जे पनि दिन्छ, तर साथीका घरमा कयौँ वर्षपछि भेट्न जाउँला, अनि गएर मैले घरकै दुःख सुनाउनु। ए सुशीला, जुन प्रारब्धले दुःख दियो नि तिमी हामीलाई, त्यो प्रारब्धले एक दिन सुख पनि दिन्छ। त्यसैले साथी धनी छ भन्दैमा साथीको अगाडि गएर हात फिजाउनु राम्रो नहोला। सुशीला छोड्दै, यो केही दिनसम्म हो, अँध्यारो सधैँ दिन बस्दैन, एक दिन उज्यालो पनि हुन्छ। सुदामा त जसोतसो आफूलाई बुझाउँछन्, तर सुशीलाले जब पटक पटक बुझाउन सकिनन्, अनि सुदामालाई लाग्यो अब सुशीला जबरजस्ती गर्दैछ भनेदेखि एकपल्ट द्वारिकानाथसँग त्यो कृष्णसँग भेटेर आउनु पर्यो। ए सुशीला, बिहान भयो, सुन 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 धेर नरु, आज म कृष्णसँग भेट्न जान्छु। यति सुन्ने बित्तिकै सुशीला गदगद भइन्। हजुर कहिले जानुहुन्छ? जान त म जान्छु कि, तर त्यसका घरमा जाँदा केही कोसेली त बोकेर लानुपर्छ, हाम्रो घरमा त केही एउटा अन्नको दानो पनि छैन। सुशीलाले भनिन् म अहिले लिएर आउँछु। चार घरबाट पोखी उच्छिष्ट त्यो फ्याँकेको चार मुठी कनिका खोजेर, चार मुठी कनिका खोजेर लिएर त हातमा जसो तसो आइन् सुशीलाले। तर त्यो अब केमा लाने त्यो समस्या भयो। एउटा च्यातिएको कपडामा दोबर तेबर पारेर त्यो चामल पोको पारेर जसो तसो हातमा हालिदिनु भने मेरो कृष्णलाई यही दिनु, केही नदिनु, यही दिनु, मेरो कृष्णले यही खान्छ। त सुशीलाले जब त्यो पोको दिने बित्तिकै हर्ष भए, आज म कृष्णसँग भेट्न जान्छु। जस्तो निस्किन मात्रै आँट्नु भएको थियो कि सुशीलाले भनिन्, ए पतिदेव, जाँदा मेरो देवरलाई मेरो एउटा खबर लगाइदिनु, यति चाहिँ सुनाइदिनु। त के भन भन। त एउटा पत्र लेखेर पठाइन् सुशीलाले, र त्यो पत्रमा लेखेको थियो कि हे द्वारिकानाथ श्रीकृष्ण, तपाईँका जति पनि भक्त वैष्णवहरू छन् नि, ती वैष्णवहरूको घरमा महिनामा दुईपल्ट एकादशी आउँछ, मेरो घरमा सधैँ एकादशी चल्दैछ। मेरा छोराछोरीले बाबु आमा भोक लाग्यो आज त केही दिनु न खाना भन्दा मैले भन्नु, नानी आज एकादशी हो, घरमा खाना पाक्दैन, कहिल्यै जहिले एकादशी भन्नुपर्छ। ए कृष्ण मेरो घरमा पनि द्वादशी आउँछ, ए कृष्ण मेरा पनि बालबच्चाले कुनै दिन खाना पाउँछन्। एक मास द्वय पाख में दो एकादशी हो, मेरो घर गोपाल नित्य द्वा एकादशी हो। मेरो घरमा वर्षौँदेखि एकादशी चल्दैछ भगवान, कहिले द्वादशी पनि आउँछ। जब यो कुरो सुदामाले सुने र भने, ए सुशीला यस्ता कुरा र पनि ठिक छ, अब तैँले भनिहालिस्। भगवान द्वारिकानाथलाई भेट्नका लागि सुदामा निस्के, यात्रा सुरु भयो। गन्तव्य कहाँ हो थाहा छैन, कसरी पुग्नुपर्ने हो थाहा छैन। अब सुदामाको अवस्थाको त वर्णन नगरौँ, किनकि त्यो अवस्था, शरीरको त्यो अवस्थालाई व्यक्त गर्ने मेरो अवस्था छैन, एकदमै भावुक भइहाल्छु। त्यो अवस्थामा कैयौँ दिनको भोक हो, कसरी पुग्नुभयो होला। त हिँड्दै हिँड्दै पुगी पो हालिन्छ कि भनेर सुदामाजी यात्रामा कृष्णसँग भेट्न जानुभयो।
सुदामा आउँदै हुनुहुन्छ, तपाईहरू बस्नुहोस्। जहिले पुगेला कृष्णसँग मिल्न, जहिले पुगेला यात्रा त गर्नु पर्यो। विडम्बना उस्तै छ तपाईँ र हाम्रो पनि, यो पनि जीवन पनि एउटा यात्रा हो। भगवान कहाँ छन् न सुदामालाई थाहा छ न तपाईँलाई थाहा छ, हैन? हामीलाई पनि त थाहा छैन। तर पनि कृष्ण प्राप्तिका लागि साधना त गर्दैछ तपाईँ हामीले, तर उसको कृपा भएन भनेदेखि तपाईँको मिलन हुँदैन कृष्णसँग। त भगवानले पनि सुदामालाई कृपा गर्नुभयो। सुतेर जब उठे, उठेपछि द्वारिका पुगे। बिउजेर हेर्दाखेरि चारैतिर सहर छ, बजार छ। अचम्म लाग्यो, कहाँ आइपुगेँ, म त जङ्गलमा थिएँ। ए भाइ यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। एउटा भाइ आयो, बाबु यो ठाउँलाई के भन्छ? त्यो नानीले भन्यो, हजुर यो द्वारिका हो। अरे द्वारिका? म त द्वारिकै हिँडेको थिएँ। त भने यहाँ मेरो एउटा साथी बस्छ, यो साथीको घर कहाँ हो भन्दा, को साथी भन्दा अब अहिले त त्यसलाई के भनेर चिन्छन् म जान्दिनँ, तर मेरो बचपनको यार हो त्यो। त्यसलाई त्यति बेला हामी त कृष्ण भन्थ्यौँ। त त्यो बालकले भन्यो, हजुर तपाईँ कृष्ण जसलाई भन्नुहुन्थ्यो तिनै त हाम्रा राजा हुन्, द्वारिकानाथ श्रीकृष्ण। तर हजुरको यो अवस्थालाई हेर्दाखेरि साथी जस्तो त लागेन मलाई, तपाईँ पक्कै साथी हो भन्दा, मित्र बचपनको साथी हुँ, अब अहिले त अब फेरि भेट भयो भनेदेखि थाहा हुन्छ साथी हो कि होइन, तर साथी चाहिँ हो। त त्यो जो बालक थियो त्यो उसले भन्यो, यहाँ जति पनि महल देखिँदैछ महाराज, जुनै महलमा जानुभयो भने पनि तपाईँ कृष्णकै घर पुग्नुहुन्छ। सुदामाजीले जब नजदिकको बिल्डिङ देख्नुभयो, हिम्मत गर्नु भएन। शरीरमा च्यातिएको लुगा र फाटेको त्यो पगडी अनि त्यो हड्डी र छाला मात्रै भएको त्यो शरीर, काम्दै गरेको शरीर, त्यत्रो महलभित्र पस्ने हिम्मतै आएन। नआएपछि मनमा विचार गर्नुभयो, कतै पसेर म कृष्णको साथी त भनौँला, मलाई त केही आपत्ति छैन, कतै मेरो अवस्थाले गर्दा त्यो राजा बनिएर बसेको कृष्णमाथि उसलाई कतै अप्ठ्यारो लाग्छ, मेरो परिचयद्वारा उसको कतै अपमान हुन्छ कि भन्ने डरले गर्दाखेरि सुदामाले विचार गर्नुभयो, अब यहाँसम्म त आइहालेँ, अब फर्किनु पर्यो। फर्किनका लागि जस्तो चार पाइला पछाडि सर्नुभएको थियो, सुशीलाको याद आयो। अब धर्म सङ्कट, पसौँ त यो पस्ने खालको महलै मेरो लागि योग्य छैन, नपसौँ त सुशीलाले जबरजस्ती पठाएकी छे। त विचार गर्नुभयो कि होइन, यदि मेरो कृष्ण मेरो साथी सान्दीपनीमा पढेको साथी यदि त्यही कृष्ण हो भनेदेखि मेरो यो अवस्थालाई हेरेर मलाई छातीमा लगाउँछ, तर होइन, धन कमाएर परिवर्तन भएको रहेछ भनेदेखि उसले दुईटा कुरा सुनाउँछ, त्यही सुन्छु फर्किन्छु, तर अब फर्किनु योग्य हुँदैन भनेर सुदामाजी दैलामा जानुभयो र द्वारपाललाई हात जोडेर भन्नुभयो, द्वारपाल म तिमीहरूको राजा कृष्णको साथी हुँ, गएर भनिदियो।